नेपाल। बीबीसीको जागिर छोडेर राजनीतिमा होमिएको घोषणा गरेका रविन्द्र मिश्रले कस्तो राजनीतिक पार्टी बनाउलान् भन्ने सर्वत्र चासो छ। मंगलबार प्रेस विज्ञप्ति मार्फत बीबीसी नेपालीबाट राजीनामा दिएका मिश्रले आफ्नो पार्टीको राजनीतिक सिद्धान्त समेत सार्वजनिक गरेका छन्। केही समय यता म लगायत कैयौं साथीहरूले नेपालमा संवैधानिक र समावेशी लोकतन्त्रभित्र पद्धति, पारदर्शिता, इमान्दारी र उत्कृष्टता अर्थात् सिस्टमको चार खम्बामा सुसंस्कृत राजनीतिको जग निर्माण नगर्ने हो भने यो देशको रूपान्तरण हाम्रो जीवनकालमा सम्भव छैन भन्ने तर्क गर्दै आएको कतिपय पाठक तथा शुभेच्छुकलाई सर्वविदितै नै छ। उनले आफ्नो विज्ञप्तिमा लेखेका छन्। मिश्रले देशलाई रूपान्तरण गर्न इमान्दार र क्षमतावान नेपाली मिलेर स्वच्छ राजनीति गर्नुपर्ने समेत औँलाएका छन्। नयाँ पार्टी बनाउनको लागि विभिन्न समूहसँग वैचारिक मन्थन विगत केही वर्षदेखि गरिएको उनको दावी छ। स्रोतका अनुसार उनले नयाँ शक्ति छाडेका मुमाराम खनाल, पूर्व मुख्य सचिव लीलामणि पौडेल, कलाकार राजेश हमाल, क्यानका पूर्व सीईओ भावना घिमिरे, कलाकारहरू सीताराम कटेल र कुञ्जना घिमिरेसँग छलफल गरेका थिए। यसअघि नै उनले पूर्व माओवादी नेता मुमाराम खनाल र पूर्व मुख्य सचिव पौडेलसँग छलफल अघि बढाएको भए पनि उनीहरूले भने साथ दिएनन्। खनालले पार्टीका दस्तावेज नै लिएर नयाँ शक्तिमा गएको राजनीतिक वृत्तमा चर्चा हुन्छ। यता पौडेललाई भने प्रचण्ड नेतृत्वको सरकारले चीनको लागि राजदूतमा सिफारिस गरिसकेको छ। भूकम्पपछि पुनर्निर्माण गरेर निकै चर्चामा रहेका कलाकारहरू सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीलाई पनि आफ्नो पार्टीमा आउन मिश्रले आग्रह गरेका थिए, तर मिश्रको प्रस्ताव उनीहरूले अस्वीकार गरेका थिए। स्रोतका अनुसार उनले तयार पार्न लागेको पार्टीमा पूर्व सचिवहरू डाक्टर सूर्यराज आचार्य, किशोर थापा, अधिवक्ता ओमप्रकाश अर्याल, क्रिकेट एसोसिएसन अफ नेपालकी पूर्व सीईओ भावना घिमिरे रहने सम्भावना छ। यता मिश्रले नयाँ पार्टी बनाउनको लागि विद्यमान प्रमुख राजनीतिक दलका युवा नेतासँग समेत छलफल अघि बढाएका थिए। नेपाली कांग्रेसका युवा नेता गगन थापा, विश्वप्रकाश शर्मा र नेकपा एमालेका युवा नेता रविन्द्र अधिकारीसँग मिश्रको छलफल चलेको थियो, तर उनीहरूले आफ्नो पार्टी नछोड्ने अडान राखेका थिए। स्वास्थ्य क्षेत्रमा भइरहेको विकृति विरुद्ध अनसन बसेर चर्चामा आएका त्रिवीका प्राध्यापक डाक्टर गोविन्द केसीसँग पनि मिश्रले छलफल अघि बढाएका थिए। केसीले ठेट जवाब नदिए पनि यता अर्का अर्थशास्त्री स्वर्णिम वाग्ले, दिनकर नेपाल जस्ता विश्लेषकबाट उनले सहयोग पाउने भएका छन्। डोटीको सिलगढी स्थित पद्मोदय माविमा 5 देखि 7 र दार्चुलाको खलङ्गा स्थित महेन्द्र माविबाट 8 देखि 10 कक्षासम्मको शिक्षा हासिल गरेका मिश्रले त्रिभुवन विश्वविद्यालयबाट अंग्रेजीमा स्नातकोत्तर गरेका छन्। पाकिस्तानको पन्जाब विश्वविद्यालयमा आम सञ्चार तथा पत्रकारितामा स्नातकोत्तर अध्ययन गर्ने क्रममा the news international अंग्रेजी दैनिकमा उनले 2.5 वर्ष काम गरेको अनुभव बटुलेका छन्। त्यही क्रममा सन् 1993मा पाकिस्तानमा चुनाव भएका बेला बीबीसीलाई चुनावी रिपोर्टिङ गर्ने मौका पाएका रविन्द्रले पछि बीबीसीमै काम गर्ने अवसर पाए। मिश्रले बेलायतको लन्डन युनिभर्सिटीबाट अन्तर्राष्ट्रिय राजनीतिमा स्नातकोत्तर हासिल गरेका छन्। उनी नेपाली सेवाका सम्पादकको रूपमा 2006 सालदेखि बीबीसी सेवामा कार्यरत थिए। बीबीसीमा कार्यरत पत्रकारहरूका अनुसार आज बीबीसीमा मिश्रको अन्तिम दिन हो। हामीले रविन्द्र मिश्रले जारी गरेको विज्ञप्ति पनि तपाईँको बीच राख्दैछौँ। केही समय यता म लगायत कैयौं साथीहरूले नेपालमा संवैधानिक र समावेशी लोकतन्त्रभित्र पद्धति, सिस्टम, पारदर्शिता, इमान्दारी र उत्कृष्ट अर्थात् स्ट्रिमको चार खम्बाका सुसंस्कृत राजनीतिको जग निर्माण नगर्ने हो भने यो देशको रूपान्तरण हाम्रो जीवनकालमा सम्भव छैन भन्ने तर्क गर्दै आएको कतिपय पाठक तथा शुभेच्छुकलाई सर्वविदितै छ। त्यस्तो सुसंस्कृत राजनीतिको सशक्त जग निर्माण गर्न सके दशकौंको स्वार्थलिप्त, दोहनकारी, आडम्बरी र अपारदर्शी राजनीतिका कारण देशको दुर्दशाबाट दिक्क भएका तर यो देश बनाउन सकिन्छ भन्ने विश्वास बोकेका स्वदेश तथा विदेशमा रहेका नेपालीले अवश्य साथ दिनेछन् भन्ने हाम्रो निष्कर्ष हो। हाम्रो उद्देश्य सबै क्षेत्रका इमान्दार र क्षमतावान नेपाली मिलेर स्वच्छ राजनीतिको बलमा देशलाई रूपान्तरण गर्ने साझा मञ्च निर्माण गर्नु हो। देशको ठूलो जनसमुदाय त्यसरी एकढिक्का हुँदा अस्तित्वमा आउने तर कहिल्यै देशको समृद्धिमुखी नेतृत्व गर्नै नसक्ने अर्को एउटा राजनीतिक पार्टी होइन, देशलाई आमूल परिवर्तनकारी दिशामा डोर्याउने सक्ने नेतृत्व निर्माण हुन सक्छ भन्ने हाम्रो ठम्माइ हो।
Snow Music Studio.
त्यसका लागि एउटा समूह लामो समयदेखि वैचारिक र रणनीतिक मन्थनमा सक्रिय थियो। सो समूहले अब आफ्नो गृह कार्यलाई कार्यरूपमा परिणत गर्ने आत्मविश्वास हासिल गरेको छ। तसर्थ मैले बीबीसी नेपाली सेवाको प्रमुखको पदबाट राजीनामा दिएको छु। बीबीसीसँगको लामो आबद्धता, मेरो लेखन तथा परोपकारी अभियानका क्रममा मैले देशभित्र र बाहिर आम नेपालीबाट पाएको विश्वास, स्नेह र सहयोगलाई म सधैँ सम्झिरहनेछु। त्यसका लागि मैले जति आभार प्रकट गरे पनि त्यो अपर्याप्त नै हुनेछ भने म मेरा सहकर्मी र बीबीसी प्रति पनि सदा आभारी रहिरहनेछु। मैले सुरु गर्न आँटेको राजनीतिक यात्रामा त्यो विश्वास, स्नेह र सहयोग अनि हाल गृह कार्यमा संलग्न साथीहरूले दिएको प्रेरणा र शक्तिले अत्यन्तै ठूलो ऊर्जा प्रदान गरेको छ। कतिपय शुभेच्छुकहरूले हाल विद्यमान कुनै पार्टी मार्फत नै राजनीतिक रूपमा अगाडि बढ्दा उपयुक्त हुने सल्लाह नदिएका होइनन्, तर विद्यमान पार्टीहरू मार्फत अगाडि बढ्ने हो भने आफू बदलिने तर समग्र देश नबन्ने निष्कर्षमा पुगेका कारण मैले यो अलग र चुनौतीपूर्ण बाटो चयन गरेको हुँ।
Snow Music Studio.
हामी छिट्टै कल्याणकारी लोकतन्त्र र कल्याणकारी उदारवादी अर्थतन्त्रलाई आत्मसात गर्ने नयाँ पार्टीमा तल्लो निकायदेखि तपाईँको सहभागिता सहितको सङ्गठन निर्माण र सम्बन्धित अन्य विषयबारे थप जानकारी उपलब्ध गराउनेछौँ। कुनै दलमा आबद्ध नभएका, अन्य दलमा आबद्ध भए पनि ती दलबाट यो देशको हित हुनै सक्दैन भन्ने निष्कर्षमा पुगेका र अन्य विभिन्न सामाजिक सङ्घ सङ्गठनमा आबद्ध भएर समाजको सकारात्मक रूपान्तरणको लागि काम गरिरहेका सबै नेपालीहरूलाई हामी शान्त, सौम्य, देशभक्तिपूर्ण र विकासमुखी राजनीतिक उभारका लागि हामीले निर्माण गर्न लागेको मञ्च उपयोग गर्न आग्रह गर्दछौँ। विगतमा भएका यस्ता वैकल्पिक प्रयास, तिनका कमजोरी र विफलताबारे हामी अनभिज्ञ छैनौँ। तिनबाट हामीले पाठ सिकेका छौँ, तर्सिएका छैनौँ। साथसाथै हामी अधिकांश पेसागत राजनीतिक पृष्ठभूमिबाट नआएकोले यो यात्रा राजनीतिक पृष्ठभूमिबाट आएकाहरूका लागि भन्दा बढी असहज हुनेछ भन्नेमा हामीलाई कुनै भ्रम छैन। तर सुसज्जित तयारीका साथ एउटा प्रतिबद्ध समूहले राजनीतिमा इमान्दार, दूरदृष्टिपूर्ण, सशक्त र राष्ट्रव्यापी हस्तक्षेप नगरी कुनै पनि देशको समष्टिगत रूपान्तरण सम्भव भएको छैन। हामी तयार भयौँ गाउँ गाउँ, बस्ती बस्तीमा अनि विदेशका नगर तथा सहरहरूमा तपाई पनि तयार रहन हामी हार्दिक आह्वान गर्दछौँ। तत्कालका लागि भने देशका हरेक टोल टोलमा कम्तीमा 7 जना वा सम्भव भए त्यो भन्दा बढी संख्याको समूह निर्माणका लागि जुट्न हामी विनम्र आग्रह गर्दछौँ, जुन छिट्टै पार्टीको संगठन निर्माणको आधारशिला हुनेछ। विदेशमा बस्ने नेपालीहरूको साथ र सहयोगका लागि हामी विशेष व्यवस्था गर्नेछौँ र उनीहरूलाई विदेशका नगर तथा सहरहरूमा सद्भाव समूहहरू निर्माण कार्य तत्काल अगाडि बढाउन हामी हार्दिक अपिल गर्दछौँ। संसारमा हामीभन्दा ज्यादै नै प्रतिकूल अवस्थामा रहेका देशले पनि 10 देखि 20 वर्षको बीचमा राजनीतिक स्थिरता प्राप्त गर्न र विकासलाई तीव्र गति दिन सकेका छन् भने हामीले नसक्ने कुरै छैन। हामीले सुरु गर्न लागेको यो यात्रा केवल 10-12 जना सांसदलाई संसदमा पठाएर राजनीति गर्नका लागि होइन, यो देशको नेतृत्व गरेर नेपाली राजनीतिको चरित्र र सिङ्गो देश नै रूपान्तरण गर्नका लागि हो। तसर्थ हामीलाई विफल हुने या ठिकै मात्र गर्ने सुविधा छैन। यस यात्रामा हामीलाई तपाईँको आशीर्वाद सहयोग प्राप्त हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ भने तपाईँले हाम्रो सहयोग अवश्य मिल्नेछ।
Snow Music Studio.
यो असाधारण रूपले स्रोत र साधन सम्पन्न तर राजनीतिक कारणले सधैँ अस्थिर र अविकसित देशको भविष्य बनाएरै छोड्ने र समृद्ध नेपालका सूचकहरू कुनै पनि हालतमा हेरेरै मर्ने हाम्रो अठोट हो, ताकि हाम्रा सन्ततिले बुढा बाउ आमालाई नेपालमा छोडेर आय आर्जन, अलिकति सहज जीवनयापन र वृत्ति विकासका लागि विदेश हुन नपरोस्, बरु तिनले यो देशको विदेशीलाई समेत रोजगारी दिन सकुन्। रविन्द्र मिश्र, पूर्व प्रमुख, बीबीसी नेपाली सेवा।
Snow Music Studio.
स्वास्थ्य क्षेत्रमा भइरहेको विकृति विरुद्ध अनसन बसेर चर्चामा आएका त्रिवीका प्राध्यापक डाक्टर गोविन्द केसीसँग पनि मिश्रले छलफल अघि बढाएका थिए। केसीले ठेट जवाब नदिए पनि यता अर्का अर्थशास्त्री स्वर्णिम वाग्ले, दिनकर नेपाल जस्ता विश्लेषकबाट उनले सहयोग पाउने भएका छन्। डोटीको सिलगढी स्थित पद्मोदय माविमा 5 देखि 7 र दार्चुलाको खलङ्गा स्थित महेन्द्र माविबाट 8 देखि 10 कक्षासम्मको शिक्षा हासिल गरेका मिश्रले त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजीमा स्नातकोत्तर गरेका छन्। पाकिस्तानको पन्जाब विश्वविद्यालयमा आम सञ्चार तथा पत्रकारितामा स्नातकोत्तर अध्ययन गर्ने क्रममा the news international अङ्ग्रेजी दैनिकमा उनले 2.5 वर्ष काम गरेको अनुभव बटुलेका छन्। त्यही क्रममा सन् 1993मा पाकिस्तानमा चुनाव भएका बेला बीबीसीलाई चुनावी रिपोर्टिङ गर्ने मौका पाएका रविन्द्रले पछि बीबीसीमै काम गर्ने अवसर पाए। मिश्रले बेलायतको लन्डन युनिभर्सिटीबाट अन्तर्राष्ट्रिय राजनीतिमा स्नातकोत्तर हासिल गरेका छन्। उनी नेपाली सेवाका सम्पादकको रूपमा 2006 सालदेखि बीबीसी सेवामा कार्यरत थिए। बीबीसीमा कार्यरत पत्रकारहरूका अनुसार आज बीबीसीमा मिश्रको अन्तिम दिन हो। हामीले रविन्द्र मिश्रले जारी गरेको विज्ञप्ति पनि तपाईँको बीच राख्दैछौँ। केही समय यता म लगायत कैयौँ साथीहरूले नेपालमा संवैधानिक र समावेशी लोकतन्त्रभित्र पद्धति, सिस्टम, पारदर्शिता, इमान्दार कलाकार राजेश हमाल, क्यानका पूर्व सीईओ भावना घिमिरे, कलाकारहरू सीताराम कटेल र कुञ्जना घिमिरेसँग छलफल गरेका थिए। यसअघि नै उनले पूर्व माओवादी नेता मोमाराम खनाल र पूर्व मुख्य सचिव पौडेलसँग छलफल अघि बढाएको भए पनि उनीहरूले भने साथ दिएनन्। खनालले पार्टीका दस्तावेज नै लिएर नयाँ शक्तिमा गएको राजनीतिक वृत्तमा चर्चा हुन्छ। यता पौडेललाई भने प्रचण्ड नेतृत्वको सरकारले चीनको लागि राजदूतमा सिफारिस गरिसकेको छ। भूकम्पपछि पुनर्निर्माण गरेर निकै चर्चामा रहेका कलाकारहरू सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीलाई पनि आफ्नो पार्टीमा आउन मिश्रले आग्रह गरेका थिए, तर मिश्रको प्रस्ताव उनीहरूले अस्वीकार गरेका थिए। स्रोतका अनुसार उनले तयार पार्न लागेको पार्टीमा पूर्व सचिवहरू डाक्टर सूर्यराज आचार्य, किशोर थापा, अधिवक्ता ओमप्रकाश अर्याल, क्रिकेट एसोसिएसन अफ नेपालकी पूर्व सीईओ भावना घिमिरे रहने सम्भावना छ। यता मिश्रले नयाँ पार्टी बनाउनको लागि विद्यमान प्रमुख राजनीतिक दलका युवा नेतासँग समेत छलफल अघि बढाएका थिए। नेपाली काङ्ग्रेसका युवा नेता गगन थापा, विश्वप्रकाश शर्मा र नेकपा एमालेका युवा नेता रविन्द्र अधिकारीसँग मिश्रको छलफल चलेको थियो, तर उनीहरूले आफ्नो पार्टी नछोड्ने अडान राखेका थिए। नेपाल बीबीसीको जागिर छोडेर राजनीतिमा होमिएको घोषणा गरेका रविन्द्र मिश्रले कस्तो राजनीतिक पार्टी बनाउलान् भन्ने सर्वत्र चासो छ। मंगलबार प्रेस विज्ञप्ति मार्फत बीबीसी नेपालीबाट राजीनामा दिएका मिश्रले आफ्नो पार्टीको राजनीतिक सिद्धान्त समेत सार्वजनिक गरेका छन्। केही समय यता म लगायत कैयौँ साथीहरूले नेपालमा संवैधानिक र समावेशी लोकतन्त्रभित्र पद्धति, पारदर्शिता, इमान्दारी र उत्कृष्टता अर्थात् सिस्टमको चार खम्बामा सुसंस्कृत राजनीतिको जग निर्माण नगर्ने हो भने यो देशको रूपान्तरण हाम्रो जीवनकालमा सम्भव छैन भन्ने तर्क गर्दै आएको कतिपय पाठक तथा शुभेच्छुकलाई सर्वविदितै नै छ। उनले आफ्नो विज्ञप्तिमा लेखेका छन्। मिश्रले देशलाई रूपान्तरण गर्न इमान्दार र क्षमतावान नेपाली मिलेर स्वच्छ राजनीति गर्नुपर्ने समेत औँलाएका छन्। नयाँ पार्टी बनाउनको लागि विभिन्न समूहसँग वैचारिक मन्थन विगत केही वर्षदेखि गरिएको उनको दावी छ। स्रोतका अनुसार उनले नयाँ शक्ति छाडेका मोमाराम खनाल, पूर्व मुख्य सचिव लीलामणि पौडेल, त्यसका लागि एउटा समूह लामो समयदेखि वैचारिक र रणनीतिक मन्थनमा सक्रिय थियो। सो समूहले अब आफ्नो गृह कार्यलाई कार्यरूपमा परिणत गर्ने आत्मविश्वास हासिल गरेको छ। तसर्थ मैले बीबीसी नेपाली सेवाको प्रमुखको पदबाट राजीनामा दिएको छु। बीबीसीसँगको लामो आबद्धता, मेरो लेखन तथा परोपकारी अभियानका क्रममा मैले देशभित्र र बाहिर आम नेपालीबाट पाएको विश्वास, स्नेह र सहयोगलाई म सधैँ सम्झिरहनेछु। त्यसका लागि मैले जति आभार प्रकट गरे पनि त्यो अपर्याप्त नै हुनेछ भने म मेरा सहकर्मी र बीबीसी प्रति पनि सदा आभारी रहिरहनेछु। मैले सुरु गर्न आँटेको राजनीतिक यात्रामा त्यो विश्वास, स्नेह र सहयोग अनि हाल गृह कार्यमा संलग्न साथीहरूले दिएको प्रेरणा र शक्तिले अत्यन्तै ठूलो ऊर्जा प्रदान गरेको छ। कतिपय शुभेच्छुकहरूले हाल विद्यमान कुनै पार्टी मार्फत नै राजनीतिक रूपमा अगाडि बढ्दा उपयुक्त हुने सल्लाह नदिएका होइनन्, तर विद्यमान पार्टीहरू मार्फत अगाडि बढ्ने हो भने आफू बदलिने तर समग्र देश नबन्ने निष्कर्षमा पुगेका कारण मैले यो अलग र चुनौतीपूर्ण बाटो चयन गरेको हुँ।
Snow Music Studio.
हामी छिट्टै कल्याणकारी लोकतन्त्र र कल्याणकारी उदारवादी अर्थतन्त्रलाई आत्मसात र उत्कृष्ट अर्थात् स्टिमको चार खम्बाका सुसंस्कृत राजनीतिको जग निर्माण नगर्ने हो भने यो देशको रूपान्तरण हाम्रो जीवनकालमा सम्भव छैन भन्ने तर्क गर्दै आएको कतिपय पाठक तथा शुभेच्छुकलाई सर्वविदितै छ।
Snow Music Studio.
त्यस्तो सुसंस्कृत राजनीतिको सशक्त जग निर्माण गर्न सके दशकौंको स्वार्थलिप्त, दोहनकारी, आडम्बरी र अपारदर्शी राजनीतिका कारण देशको दुर्दशाबाट दिक्क भएका तर यो देश बनाउन सकिन्छ भन्ने विश्वास बोकेका स्वदेश तथा विदेशमा रहेका नेपालीले अवश्य साथ दिनेछन् भन्ने हाम्रो निष्कर्ष हो। हाम्रो उद्देश्य सबै क्षेत्रका इमान्दार र क्षमतावान नेपाली मिलेर स्वच्छ राजनीतिको बलमा देशलाई रूपान्तरण गर्ने साझा मञ्च निर्माण गर्नु हो। देशको ठूलो जनसमुदाय त्यसरी एकढिक्का हुँदा अस्तित्वमा आउने तर कहिल्यै देशको समृद्धिमुखी नेतृत्व गर्नै नसक्ने अर्को एउटा राजनीतिक पार्टी होइन, देशलाई आमूल परिवर्तनकारी दिशामा डोर्याउने सक्ने नेतृत्व निर्माण हुन सक्छ भन्ने हाम्रो ठम्माइ हो।